वास्तबिककुरा च्यानलमा स्वागत छ। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला। आज हामी तपाईहरु समक्ष मेरो सेयर एकाउन्टबाट कसरी राईट सेयर अर्थात् हकप्रद सेयर एप्लाई गर्ने भन्ने विषयमा भिडियो देखाउन गइरहेका छौँ। सबैभन्दा पहिला आफ्नो मेरो सेयर एकाउन्टमा यसरी user name, password, DP type गरेर लगइन गर्नुहोला। त्यस पछाडि तपाईहरुको यस्तो यो होम पेज खुल्नेछ, ड्यासबोर्ड खुल्नेछ र ड्यासबोर्डको बायाँ साइडमा रहेको यो मेरो सेयर भन्दा मुनिपट्टि त्यहाँ चाहिँ तपाईको मेनुहरू देखिन्छ। अलिकति अपलोड भएको छैन, मैले यसलाई रिफ्रेस गर्दैछु। रिफ्रेस गरिसकेपछि फेरि पुनः तल आयो, अब आइसकेको छ। यस प्रकारले माई आस्पामा गएर क्लिक गर्नुहोला र एप्लाई इस्युमा गएर क्लिक गर्नुभयो भनेदेखि तपाईको राईट सेयर तपाईले एप्लाई गर्न पाउनेको डिटेल त्यहाँ हुन्छ र एप्लाईमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि यस्तो प्रकारको विन्डोज खुल्नेछ। तपाईले यस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको यो राइट सेयरको उदाहरण हो। तपाईले ब्रोसर पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, थाहा छ भने हेर्न परेन। अब तल तपाईँ तल रहेको विवरण हेर्नुहोला। यहाँ 107 किता एप्लाई गर्न पाउने भनेको छ। यो चाहिँ 80% भनेको 128 किताको 80% यति हुने हो। र ब्याङ्कको नाम टाइप गर्नुहोला। यहाँनिर तपाईँको क्लिक गरेपछि ब्याङ्क आउनेछ, आफै आउनेछ। यहाँ देखिएन तर आउनेछ र क्लिक आइसक्यो, आफै खाता नम्बरहरू भरिनेछ। तपाईँको अटो चाहिँ यो आइपिओ जस्तो हुँदैन, राइट सेयरमा आफै भरिन्छ किता, रकम पनि आफै भरिन्छ र तपाईँको आफ्नो अब सिआरएन नम्बर इन्टर गर्नुपर्ने हुन्छ। यस प्रकारले सिआरएन इन्ट्री गरिसकेपछि तल रहेको डिक्लेयर गर्नुपर्ने हुन्छ I hereby भनेर यसमा चेक गर्नुहोला र प्रोसिडमा क्लिक गरिदिनुहोस्। यस प्रकारले तपाईँको फरवर्ड हुन्छ र अब तपाईँले तपाईँको 4 अङ्कको पिन लाई चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। अब गरिसकेपछि एप्लाईमा क्लिक गर्नुहोस्। एप्लाईमा क्लिक गरिसकेपछि तपाईँको प्रोसेसमा जान्छ र यस प्रकारले हरियो ट्याबमा तपाईँ देख्न सक्नुहुन्छ share has been applied successfully भनेर आउँछ। यस प्रकार तपाईँको चाहिँ एप्लाई गरेको सक्सेस भइसकेको छ। अब तपाईँले यसलाई करेक्सन गर्नु पर्यो अथवा चेन्ज गर्नु पर्यो अथवा तपाईँलाई 107 किता लिन मन भएन भनेदेखि तपाईँले एडिटमा गएर पुनः यस प्रकारले यो क्लिक गरिसकेपछि यस्तो बटन खुल्नेछ। अब यहाँनिर तपाईँले क्लिक गरेर करेक्सन गर्न सक्नुहुन्छ र करेक्सन गरिसकेपछि इन्टर सिआरएन भन्छ। फेरि तपाईँले आफ्नो सिआरएन इन्टर गरेर I here बाईमा ओके गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। तर तपाईँले यहाँ चेन्ज नगरेको हुनाले गर्दाखेरि अथवा इन्टर पिन गर्न नगरेको हुनाले जस्तो आयो। अब यसलाई हामी पुनः पछाडि फर्क्यौँ र यस प्रकारले चाहिँ एप्लिकेसन रिपोर्टमा गएर हेर्नुहोस् तपाईँको अवस्था के छ भनेर। दुईटै योभन्दा अगाडि एउटा आइपिओको एप्लाई गरेका थियौँ मैले, त्यसको चाहिँ तल छ भने माथिपट्टि एफपिओ के भन्छ राइट सेयरको छ। यस प्रकारले छ। अब अनभेरिफाइड भन्छ, ब्याङ्क स्ट्याटस अनभेरिफाइड भन्छ। अहिले भर्खर एप्लाई गरिसकेपछि 24 घन्टामा चाहिँ नि ब्याङ्कले चाहिँ नि तपाईँको भेरिफाई गरिसकेपछि भेरिफाइड र एमाउन्ट ब्लक्ड भनेर देखाउँछ। र यहाँबाट तपाईँले पुनः एडिटको ट्याब देखाएसम्म तपाईँले एडिटमा क्लिक गरेर पुनः तपाईँ त्यसलाई चाहिँ तपाईँ कति किता लिन खोजेको हो त्यसलाई कम्ती गर्न सक्नुहुन्छ। पहिले कम्ती गर्नुभएको छ भने त्यसलाई बढी पनि गर्न सक्नुहुन्छ। यस प्रकार मेरो सेयर एकाउन्ट मार्फत तपाईँले आफ्नो हकप्रद सेयर अर्थात् राईट सेयर यसरी एप्लाई गर्न भर्न सक्नुहुनेछ। तपाईँले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भुल्नुभयो कि? भिडियो हेर्नुभएकोमा धन्यवाद।